Hello and a very very good afternoon. Namaste श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम के छ नेपाल, म अलिसा छु तपाईँको साथमा। यसो अब अलिसाको त थर्सडे हो, कसरी आज मन्डे अलिसा कार्यक्रम के छ नेपालमा के गर्दैछ भन्ने चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ I'm here on behalf of our very own Sanjay. Well, he's traveling around, अलिक घुमघाम बेसी भइरहेछ सञ्जय दाईको, that's why he's away. रमाइलो गर्दै हुनुहुन्छ होला। I think पूर्वतिर घुम्न जानु भएको जस्तो लाग्यो मलाई। So yes, wherever he is, he's gonna be back very soon. But then आजको कार्यक्रम के छ नेपालमा म छु तपाईँको साथमा र फोन गर्न सक्नुहुन्छ 55 41 906मा। 2 घन्टा आज तपाईँको फोन कल्स लिनेछु। नयाँ नयाँ साथीले कल गर्नुहोला। र अब आज पनि म आएको भएको कारणले गर्दाखेरि चाहिँ मेरो एउटा रुल चाहिँ मसँगै आएको छ, that would be तपाईँले आजको कार्यक्रममा जति पनि गीतहरू डेडिकेट गर्न चाहनुहुन्छ त्यो 5जना विशेष साथीहरूलाई मात्रै सुनाउन सक्नुहुन्छ। सो फोन गर्न सक्नुहुन्छ 55 41 906। रमाइलो गफगाफ हामी गर्छौँ कार्यक्रम के छ नेपालमा भन्दै आजको झलक तपाईँहरूमा राख्न चाहन्छु। वेल, आजको झलक सुनिहाल्नुभयो। यी गीतहरू रोज्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ भने 55 41 906मा कल गर्न सक्नुहुन्छ भन्दै let's welcome our very very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार।
हेलो दिदी, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
हजुर, म ओर्लाबारीबाट बालकुमार सफल बोल्दैछु दिदी।
बालकुमारजी, कुन ठाउँ भन्नुभयो?
हजुर, ओर्लाबारी हो,
ओर्लाहारी,
ओर्लाबारी हो।
ए उर्लाबारी। अनि के गर्नुहुन्छ तपाईँ?
हजुर, मोरङको। हजुर, यत्तिकै पसलमा बस्छु दिदी म त।
पसलमा बस्नुहुन्छ, अहिले व्यापारी हुनुहुन्छ, पसलमा बस्दै हुनुहुन्छ। अनि कस्तो छ त व्यापार?
हजुर हजुर हजुर, ठिक ठिकै छ दिदी अहिले होइन।
ठिक ठिकै छ। हजुर
जाडो महिनामा ठिक ठिकै हुन्छ, अलिक गर्मी महिना लागेपछि चाहिँ अलिक व्यापार हुन्छ होइन।
हजुर, के को पसल होला सोध्न मिल्छ?
हजुर, हुन्छ नि, हाम्रो इलेक्ट्रोनिक्स सम्बन्धी पसल हो।
इलेक्ट्रोनिक सम्बन्धी पसल। अहिले जाडोमा पनि अब यस्तो हिटर होइन, अलिकति धेरै बिक्री हुन्छ होला नि, होइन र?
हजुर हजुर, होइन, हाम्रो यो बेच्ने भन्दा बिक्री भन्दा नि यो मर्मतहरू चाहिँ हुने ठाउँ हो कि।
ए मर्मत हुने चाहिँ ठाउँ बेसी।
हजुर
अलराइट, सो जे भए पनि तपाईँको अहिले चाहिँ जाडोमा भन्दा गर्मी सिजनमा चाहिँ बढी व्यापार हुन्छ।
हजुर, गर्मी, हजुर, गर्मीको सिजनमा चाहिँ अलिक ज्यादा हुन्छ होइन, कस्टमरहरू ज्यादा हुनुहुन्छ।
हजुर हजुर, सो जे भए पनि खुसी हुनुहुन्छ आफ्नो कामसँग, that's the main important thing होइन?
एकदम एकदमै।
सो बालकुमारजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर, आज मैले त्यो एउटा पुरानो गीत छ नि दिदी, किन भनौँ के छ हौ एउटा किन,
किन बढ्दैछ?
हजुर, किन बढ्दैछ भन्ने।
हजुर हजुर, एउटा पुरानो गीत भन्नुभएको छ। सो यस, हामी तपाईँको लागि त्यो गीत बजाउनेछौँ 5जना विशेषलाई सुनाउनु पर्दाखेरि।
हजुर, सर्वप्रथम अब धेरै समयपछि कान्तिपुर एफएममा फोन लाग्यो होइन, म आज धेरै खुसी छु।
हजुर हजुर,
सर्वप्रथम दिदी हजुरलाई अनि टेक्निकल सपोर्ट गर्ने दाइ हुनुहुन्छ होला होइन, उहाँलाई अनि मेरो साथीहरू सम्झिनु पर्दा मेरो साथी हुनुहुन्छ महेश तिमाल अनि मेरो मुना बराइली, सम्झना थापा, निस्मा स्याङ्रै लगायत मलाई बालकुमार सफल भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर इन्जोय लिनु होला भन्दै हस्त छुट्टिन्छु।
लक्ष्मी दाई, हजुर।
हस् भाइ।
हजुर, बाई, thank you. Well, उहाँ हुनुहुन्थ्यो बालकुमारजी उर्लाबारीदेखि र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। And yes, not to forget, call गर्न चाहनुहुन्छ भने 55 41 906 हाम्रो स्टुडियोको phone number. Yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। मेरो नाम हो Alisha and yes, let's welcome our next caller कार्यक्रम के छ नेपालमा। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
दिदी नमस्ते, म नारायण टारदेखि वरुण चञ्चल है।
नारायण टारदेखि वरुणजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। आज तपाईँसँग बोल्न पाइयो, खुसी लाग्यो है।
हजुर हजुर, तपाईँ र मेरो भेट त I mean maximum time radio कान्तिपुरको कार्यक्रम के छ नेपालमै हुन्छ है?
त्यही मात्रै हो दिदी। अब कस्तो भने अब तपाईँले एक दिन प्रोग्राम चलाउनुहुन्छ होइन, अब त्यो पनि 1 बजे अगाडि मात्रै अब कल लिनुहुन्छ, यति कम्पिटिसन गर्नुपर्छ, यति कम्पिटिसन गर्नुपर्छ है।
हजुर, अह अह
अनि कस्तो आज ठ्याक्क फेरि भेट भयो।
है, जहिले पनि दाल भात खाइराख्दाखेरि कहिलेकाहीँ वाक्क लाग्छ नि त होइन? सो अलिकति एक घन्टा एसएमएस, एक घन्टा हामीले फोन लियौँ भने अलिकति रमाइलो पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले थर्सडे है।
त्यो एकदम रमाइलो हो दिदी, किनकि अब कति कहाँ कहाँबाट साथीहरूले एसएमएस गर्नुहुन्छ होइन, अब गीत पनि रोज्नुहुन्छ, अब जे होस् रमाइलो लाग्छ अब प्रोग्राम सुन्दा होइन।
रमाइलो लाग्छ। हजुर,
अनि तपाईँलाई मेरो बहिनी फुच्चीमा पनि एकदम नमस्कार छ अरे।
तपाईँको बहिनीलाई पनि नमस्कार भनिदिनुहोस् है। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
एकछिन दिदी, म यहाँ मैले एसएमएस बक्समा लेखेको थिएँ होइन, म त्यो हेर्छु नि।
हजुर हजुर,
यो छ नि एउटा यो कुन भने मोहनी मायाको हो कि भन्ने,
मोहनी मायाको। हजुर हजुर हजुर, यो गीत, हजुर यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि
यो बजाइदिनु न। अब पाँचजनालाई सुनाउनु पर्दा अब विशेष गरी बोनसको रूपमा हजुर अनि प्राविधिक मित्र लगायत एफएम इन्टायर टिमलाई नै अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन।
धन्यवाद।
Most welcome. अनि त्यसै गरी नम्बर 1मा सम्झिनु पर्दा हाम्रो एलिसा राई, अनि नम्बर 2मा राई अशोक, उहाँहरू दुवैजनाको जन्मदिन आउँदैछ। अब उहाँहरूलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। अनि त्यसै गरी नम्बर 3मा मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश रोटल सुसेली, उहाँलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि नम्बर 4मा सम्झिनु पर्दा उता अनलाइनबाट सुन्दै हुनुहुन्छ एकदमै प्यारो काले कैलाश कोटवाल, उसलाई एकदम मिस गरिरहेको छु, Kale miss you and love you भन्न चाहन्छु। अनि 5 नम्बरमा सम्झिनु पर्दा उता दुबईतिर हुनुहुन्छ आर्यन अर्पण, उहाँलाई एकदम मिस गरिरहेको छु भन्दै छुट्टिन्छु ल। Take care, bye.
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो वरुणजी र उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ राख्न चाहन्छु, मोहनी मायाको हो कि। यो गीतमा चाहिँ कुमार कान्छा र यसै गरी दिपा झाको आवाज रहेको छ। र एकैछिन एउटा नोटिस पनि म के दिन चाहन्छु भन्दाखेरि बिच बिचमा म एसएमएसहरू पनि पढ्नेछु होइन। सो एसएमएस पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले केएन टाइप गर्न सक्नुहुन्छ, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नु होला। केएन स्पेस दिनुहोस्, नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नु होला। 2 घन्टा हामी फोन कल्स लिनेछौँ र बिच बिचमा चाहिँ हामी तपाईँको एसएमएस पनि पढ्नेछौँ। So let's hear this song. Yes, welcome back. यो कमर्सियल ब्रेकपछि फेरि पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। Yes, wherever you are, we come to you live 24/7. This is the station of the nation, Radio Kantipur radio राष्ट्रको। 55 41 906मा चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ, 55 41 906मा, र गफगाफ गर्न सक्नुहुन्छ कार्यक्रम के छ नेपालमा। यसो आफू वरपरको ठाउँमा के कस्तो भइरहेको छ हामीलाई जानकारी गर्न सक्नुहुन्छ। नयाँ नयाँ साथीहरूले कल गर्न सक्नुहुन्छ। अलिकति पुरानो रेगुलर कलर्सहरू आज एकैछिन रेस्ट लिनुभयो, नयाँ नयाँ साथीहरूलाई कल गर्ने मौका दिन चाहनुहुन्छ भने चाहिँ प्लिज do it भन्न चाहन्छु। र यो भनाइको साथमा चाहिँ कार्यक्रममा पालो अर्को कलरसँग कुराकानी गर्नेछ। कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
हेलो नमस्ते।
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
ऋतु सुब्बा।
ऋतुजी, किन हाँस्नुभयो?
हजुर।
मैले रेगुलर कलरहरूले आज रेस्ट लिनु भने।
होइन, मलाई थाहै थिएन, म भर्खर जस्ट नुहाएर आएँ है, तपाईँ आउनुभएको छ भनेर मलाई थाहा पनि थिएन कि।
It's completely okay. हजुर, आज धेरै भयो तर तपाईँसँग मैले के छ नेपालमा कुरा नगरेको है, केही छैन।
हजुर हो। अनि
अनि नुहाएर आउनुभयो भर्खरै जाडोमा?
यति जाडो यति जाडो, बाउ नुहाइ नुहाइयो।
ओ my God, जाडोमा नुहाउने भनेपछि चाहिँ सबभन्दा गाह्रो लाग्ने होइन। अनि तातो पानीले नुहाउनु भयो कि चिसो पानीले?
हो, चिसोले त मरिन्छ, तातो हल्का मिसाएको त्यो पनि कस्तो जाडो कि नुहाउँदा नुहाउँदा एकदम।
जाडो, अह, जाडो महिना चाहिँ कहिले सकेला जस्तो भइसक्यो है। अनि के छ हालखबर आज काम विशेष?
हजुर हो। सबै ठिकै छ। आज जस बसिरहेको थिएँ यत्तिकै, अस्ति घुम्न गएको थियौँ, यति मतलब हुन्छ नि थकान। अब मन्दिर गएको थियौँ कि मन्दिर जानुलाई चाहिँ अलिकति टाढा, अनि हिँड्नु जानु त्यो उकालो ओह्रालो यति गाह्रो, खुट्टा दुखेर हुन्छ नि त्यो आज हिँडेको भन्दा भोलिपल्ट पर्सिपल्ट त झनै दुख्दो रहेछ क्या।
अह, पक्कै पनि त्यही हो है।
अनि बल्ल ह्याङ अझै गएकै छैन भनौँ न।
हजुर, अनि कुन कुन ठाउँ जानुभयो, कुन मन्दिर जानुभयो?
यहाँ सङ्खुवासभा जिल्ला पर्दो रहेछ है, यहाँदेखि लाग्छ 9-10 घन्टा जस्तो लाग्छ होइन।
ओहो, हजुर,
अनि त्यहाँ चाहिँ हिउँ पर्ने ठाउँ हो, गुफा पोखरी भन्छ एकदम हुन्छ नि।
अह,
यहाँ हिउँ पऱ्यो भने प्रायः धरानबाट हुन्छ, उता उता कता कताबाट हिउँ खेल्न जानुहुन्छ क्या।
हजुर हजुर,
अनि हामी चाहिँ अलिकति लेट गयौँ, हामी 10-15 दिन लेट गयौँ र पनि थियो हिउँ अलिअलि, मजाले खेलेर आइयो।
अह, अलिअलि मात्रै थियो। अह,
तर अलिअलि हुन्छ नि त्यो जाडोले गर्दा त्यो एक्कासी त्यो हुन्छ नि हिउँ खेल्नु जाँदाखेरि त मलाई त हल्का एलर्जी पनि आयो क्या।
एलर्जी पनि भयो।
तर मैले खासै खेलिनँ डरले नै।
सो जे भए पनि जानुभयो, हिउँसँग खेल्नुभयो, रमाइलो चाहिँ भयो होइन त?
हजुर एकदम रमाइलो गरेर आयौँ।
अहिले चाहिँ अलिकति थकित हुनुहुन्छ।
हजुर
ल ठिक छ, कहिलेकाहीँ थकान थाक्नु पनि राम्रो हो होइन।
हजुर।
र ऋतुजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो यो छ नि दिल के पास भन्ने।
पल पल दिल के पास, हजुर, वजह तुम फिल्मबाट है।
हजुर हजुर हजुर।
यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दा?
पाँचजना भन्नुपर्दाखेरि चाहिँ विशेष गरी आज हाम्रो थलिका मगर युएसएमा छ, उसले सायद सुन्दै होला प्रोग्राम, उसको बर्थडे छ है, उसलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो भाइ ललित सुवाङको पनि बर्थडे आउँदैछ 13 गते, भाइलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि त्यसपछि जतिन ताम्राकार दाईको पनि बर्थडे आउँदैछ, उहाँलाई पनि। अनि हाम्रो शुक्रराज जोशीको पनि बर्थडे आउँदैछ, उहाँलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि त्यसपछि देश विदेशबाट अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ सम्पूर्णलाई। अनि सुभाष भाइको पनि बर्थडे होला आज, उहाँलाई पनि ह्याप्पी बर्थडे भन्दै बिदा हुन चाहन्छु।
हजुर, thank you so much.
Bye.
So उहाँ हुनुहुन्थ्यो Ritu Subba all the way from Bhedetar, र उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु, वजाहत तुम हो फिल्मबाट पल पल दिल के पास।
Welcome back one more time. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम रहेको छ के छ नेपाल, जुन आउने गर्दछ आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म 2 घन्टा लामो आउने गर्दछ यो कार्यक्रम। अलिसाको साथमा आज सोमबार तपाईँहरूको साथमा म छु। मेरो साथमा मलाई टेक्निकली असिस्ट गरिदिनुहुन्छ लक्ष्मी दाईले र मलाई सुन्ने साथ दिनुभएको छ देशभरिबाट देश विदेशबाट तपाईँहरू सबैजनाले। Thank you so much. र बाहिरबाट सुन्दै हुनुहुन्छ, आउट अफ कन्ट्री सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गरिदिनुहुन्छ www.radiokantipur.ekantipur.com, 96.1 megahertz। देशका अधिकांश श्रोता साथीहरूको लागि भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने चाहिँ। So let's welcome our fourth caller. Fourth caller कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार। ओ फोन डिस्कनेक्ट भएको छ। वेल that means अर्को साथीले ट्राई गर्न सक्नुहुन्छ। नमस्ते, हेलो, नमस्कार।
हजुर नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
बिना मगर मोरङ दरबिसाबाट।
बिना मगर होइन त?
हजुर बिना मगर सन्चै छु, बसिरहेको छु यहाँनिर।
सन्चै हुनुहुन्छ? यहाँनिर कहाँनिर बस्दै हुनुहुन्छ? मोरङ। मोरङ एक्ज्याक्टली कुन ठाउँ?
हजुर मोरङको दरबिसा हो।
दरबेसा है।
हजुर म त्यतिकै बसी बसाएँ अहिले नुहाएर, म पनि नुहाएरै बसिरहेको थिएँ।
अनि के गर्नुहुन्छ तपाईँ?
तब यहाँ हजुरबाको काम आउन आँटिरहेको थिएँ कि बर्खन्ती, यहाँ टपरा गाँच्न आइरहेको थिएँ अनि।
हजुर हजुर, सो नुहाएर सफा सुग्घर हुनुभयो, चोखो हुनुभएको छ होइन?
हजुर हजुर
अनि त्यसपछि आजको दिन कसरी बिताउने प्लानमा हुनुहुन्छ? अब कार्यक्रममा कल गर्नुभयो, कार्यक्रम सुन्नुभयो।
अब अहिले यहाँनिर टपरा गाँसिन्छ होइन, यहाँ टपरा गाँस्ने त छ होइन।
हजुर हजुर,
अनि अब यहाँ नस्ता सस्ता खाने हो। अनि अब बेला भइहाल्छ घर, यहाँ गाउँमा त अब बेलैमा खानासाना पकाउने हो, त्यही हो।
सो जे भए पनि आज चाहिँ काम छ तपाईँको होइन? प्याकै छ भन्नुभयो।
ए काम त भइहाल्छ, कति हुन्छ हुन्छ काम त गाउँ।
हजुर, टपरी बनाउँदै हुनुहुन्छ होइन त?
हजुर टपरा गाँस्ने काम हुँदैछ।
ल रमाइलो गर्नु होला बिनाजी। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
गाना मैले यहाँनिर टिपिरहेको थिएँ होइन, कुन गाना? तिम्रा नयन भन्ने
तिम्रा नयन, धीरज राईको आवाजमा है।
धीरज राईको।
विशेष 5जनाले सुनाउनु पर्दाखेरि
विशेष पाँचजना भन्नु पर्दाखेरि सम्पूर्ण कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई।
Thank you.
अनि भोलि एलिसा राईको जन्मदिन रहेछ, उसलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर,
अनि रामकुमार थापा दाई, अनि बालिकालाई पनि सम्झिरहेको छु, अनि बसन्त राई, अनि सङ्गीत लामा, केशव बुढाथोकी, अनि के अरे।
So thank you so much. 5जना भइसकेको छ बिनाजी। हजुर, सो अनि त Bina Magar all the way from Morang र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु, तिम्रा नयन बाई धीरज राई। हजुर, धीरज राईको आवाजमा तिम्रा नयन बोलको गीत सुनिहाल्नुभयो भर्खरै। र कार्यक्रम के छ नेपालमा 2 बजेको कान्तिपुर डायरीको समय हुने लागिसकेको छ। अब हामी लाग्छौँ अर्को कलरतर्फ र भ्याएमा चाहिँ हामी गीत बजाउँछौँ, नत्र भए चाहिँ हामी ब्रेक पछाडि, ब्रेक भन्नाले 2 बजेको कान्तिपुर डायरी पछि चाहिँ उहाँले रोज्नुभएको गीत बजाउँछौँ। सो हेलो, नमस्ते,
हेलो नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
मलेसियादेखि खड्ग सुब्बा। सन्चै हुनुहुन्छ खड्गजी?
हजुर सन्चै छु एकदम। ब्रेक टाइममा होइन, एकदम कान्तिपुर एफएम ट्युन गरेर बसिराखेको। अनि तपाईँको के छ खबर?
ब्रेक टाइम मेरो पनि ठिकठाक, रमाइलो भइरहेछ, घाम लागिरहेछ होइन। अरूभन्दा पनि एभ्री डे मलाई चाहिँ एकदम म एनर्जेटिक साउन्ड गर्दैछु होइन त?
हजुर हजुर एकदमै।
जोस जागर बढ्दैछ मेरो दिनहुँ।
अब यता चाहिँ कस्तो हुन्छ भने अनलाइनबाट अलिक ढिलो सुनिन्छ होइन, अनि एकदम मजाले गीतहरू पनि कस्तो कस्तो राम्रो ल्याउनु भएको छ होइन।
हजुर,
एकदमै गीतहरू सुनेर एकदम कलरहरू पनि आउँदैछन् होइन, सुन्दै बसिराखेको एकदम फोन कति बेला लाग्छ भनेर ट्राई गर्दै बसेको थिएँ होइन, ठ्याक्कै लाग्यो।
जे रमाउँदै हुनुहुन्छ, जे होस् रमाउँदै हुनुहुन्छ कार्यक्रम सुनेर।
हजुर हजुर पक्कै पनि।
हजुर, सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ खड्गजी?
आज म ओइ जुमा ओइ जुमा।
ओइ झुमा। हजुर, सो यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि?
हजुर विशेष पाँचजनालाई सुनाउनु पर्दा है, जन्मदिन मनाउने साथीहरू हुनुहुन्छ है। भोलि हुनुहुन्छ हाम्रो एलिसा राई धरानको साथी हुनुहुन्छ, उसको भोलि जन्मदिन परेछ, उसलाई अग्रिम जन्मदिनको शुभकामना। त्यसै प्रकार भर्खरै अघि मात्रै कल गर्ने साथी हुनुहुन्छ है, मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, उसको 19 गते जन्मदिन परेछ, उसलाई पनि एडभान्स जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी राई अशोकको पनि जन्मदिन आउँदैछ, उसलाई पनि एकदम एडभान्स जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै गरी यति बेला कान्तिपुर एफएम ट्युन गरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई एकदम धेरै मिस गरेको छु। अनलाइनबाट सुन्ने साथीहरूलाई पनि देशमा विदेशमा पनि सुन्दै हुनुहुन्छ धेरै साथीहरूले, म यहाँबाट साथीहरूले जानकारी गराउँदै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै सम्झेको छु भन्दै bye bye.
Okay, bye-bye. So on the Khadga Subba and most probably we're gonna go for the song. Here we go, Pramod Kharel with the song Oizuma.
Yes, welcome back one more time. 2 बजेपछिको कान्तिपुर डायरी पछि फेरि पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो नाम हो अलिसा, मलाई यतिखेर टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाईले र अब नै फेरि पनि अर्को कलरतर्फ म लाग्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
नमस्ते दिदी, म आयुष सिग्देल खोटाङबाट, तर अहिले चाहिँ भोजपुरतिर जाँदैछु।
हजुर, को बोल्दै हुनुहुन्छ? आयुष सिग्देलजी अहिले चाहिँ भोजपुरमा हुनुहुन्छ, खोटाङबाट हुनुहुन्छ एक्चुली, होइन सर?
म बाटोमा छु, भोजपुर जाँदैछु, एकदम रमाइलो हुँदैछ।
भोजपुर जाँदै हुनुहुन्छ काम विशेषले?
काम विशेषले हिँडेको, अब बिहिबारतिर फर्किन्छु होला। एकदमै रमाइलो, यहाँ कस्तो दामी दामी ठाउँ हेर्छ अनि एकदम रमाइलो गर्दै जाँदैछौँ। यो फोटोहरू खिचेर फेसबुकमा लाउनु भनेको मेरो फोनको क्यामेरै बिग्रिरहेछ कि, यस्तो दामी ठाउँ रहेछ नि।
Oh my god, that's bad है। तर रमाइलो कुरा चाहिँ के हुन्छ ट्राभल गर्दा भन्दाखेरि चाहिँ यो जुन नजिकबाट हामीले प्रकृतिलाई निहाल्न पाउँछौँ नि होइन, एकदम सुन्दर ठाउँहरू हेर्न पाउनु नै यो ट्राभल गर्नुको, यो घुमघाम गर्नुको विशेष जस्तो लाग्छ, विशेष जस्तो लाग्छ है।
हजुर हजुर, यहाँ कस्तो हिमाल पनि एकदमै नजिकैबाट देखिराखेको छ, कुन हिमाल हो पनि यस्तो दामी छ नि। यहाँ कस्तो राम्रो चौरीहरू पनि रहेछ, एकदम कस्तो भन्नै अब कस्तो।
तपाईँले फोनबाट मलाई भन्दै हुनुहुन्छ, म यहाँ इमेजिन गरेर पुगिसकेँ, चौरी भन्नुभयो, हरियो हिमालहरू भन्नुभयो होइन।
हजुर, अनि यो सल्लोहरू एकै खाले चौरीमा वरिपरि यस्तो दामी ठाउँ होइन नि।
Oh my god, I can imagine.
हामी खासमा घुम्न पनि आएको, अनि यहाँ भोजपुरमा मेरो काम पनि थियो, अनि यहाँ साथीहरूसँग घुम्दै घुम्दै आएको, एकदम रमाइलो भइराखिरहेछ।
एकदम रमाइलो भइरहेछ।
अनि हजुर हजुर,
हजुर, सो रमाइलो गर्नुहोस् र यो रमाइलोमा तपाईँले हाम्रो कान्तिपुर एफएमलाई सम्झिनु भयो, फोन गरिदिनु भयो कार्यक्रम के छ नेपालमा। Thank you so much. र आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो सिमसिमे पानीमा भन्ने गीत छ जस्तो लाग्छ त।
त्यो गीत छैन हामीसँग, सरी।
होइन, तिमी दुला अहिलेको दुला म बन्ने हो भन्ने जस्तो सुन्दै थिएँ।
हजुर, सो कुन चाहिँ गाना भन्नुभयो तपाईँले बिचको?
नत्र मैले झलक चाहिँ सुने, मलाई सुनेपछि त्यो टिप्नु चाहिँ पर्दैन, आउँछ। रेशमा सुनुवारको बजाइदिन्न।
हजुर, रेशमा सुनारको बजाइन्छ है त।
हजुर हजुर, मैले सुनेको।
मलाई तपाईँले बिचको वर्ड्सहरू भन्नुभयो होइन, मलाई ठ्याक्कै चाहिँ थाहा भएन। सो तिमीलाई हेर्ने भन्ने गीत रहेको छ रेशमा सुनुवारको है, यो गीत बजाउन चाहन्छु।
हजुर हजुर, म यस्तो यो झलक चाहिँ मेरो कहिल्यै टिप्ने बानी छैन, एकताल सुनेपछि आउँछ, जेस 5-6 वटा याद भइहाल्छ, अनि त्यही अनुसार हुन्छ।
ओहो, हजुर,
म यो गीत सुनाउनु पर्दा फर्स्ट अफ अल तपाईँ, अनि त्यहाँदेखि अगाडि हुने ह्यान्डसमलाई, अनि यहाँ अनिता भट्टराई पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि, अनि भोलि जन्मदिन मनाउने एलिसा राईलाई जन्मदिनको धेरै धेरै शुभकामना, अनि सुरज बराललाई धेरै सम्झेको छु। अनि मलाई जति पनि फेसबुकमा आयुष सिग्देल रिदम भनेर चिन्नुहुन्छ, अनलाइनबाट सुन्ने सम्पूर्ण साथीहरूलाई एकदम धेरै मिस गरेको छु। म यात्रामा छु, त्यसैले मैले कसैको पनि नाम लिन सकिनँ भन्दै के bye bye.
Okay, bye. So उहाँ हुनुहुन्थ्यो आयुष सिग्देलजी, यात्रामा हुनुहुँदो रहेछ, घुमघाम गर्दै हुनुहुँदो रहेछ। यसो तपाईँ पनि घुमिराख्नु भएको छ, बाटोमा हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने 55 41 906 चाहिँ डायल गर्न नबिर्सिनु होला र आफू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको बारेमा यसो हामीलाई जानकारी गराउनुहोस्। I think के छ नेपाल कार्यक्रमको यो मेन मोटो नै रहेको छ, तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, नेपालको जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको बारेमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ। For now let's play this song, Reshma सुनवारको आवाजमा, इन्जोय। हजुर, कार्यक्रम के छ नेपालको साथमा हुनुहुन्छ, म छु तपाईँको साथमा अलिसा हो मेरो नाम र 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत हामी देश विदेश कनेक्टेड भइरहेका छौँ। र यस अन that note कार्यक्रम के छ नेपालमा पालो फेरि पनि अर्को कलरसँग कुराकानी गर्ने कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
छिर्यो छिर्यो छिर्यो, के छिर्यो भन्दाखेरि लै नानी फोन छिरिसकेको छ 06मा। मेरी आमै नि 55 41 906मा मारी फोन छिरिहाल्यो। म बुढो मान्छे पनि लगभग लगभग 80 पुगेर बसिसक्ने टाइममा आइपुगेको छु श्रोताहरूमा। यसो मेरो आवाज बुढो हड्डी मारी चामलको भात र मासु खाइयो हिजो विवाहमा, रमाइलो गर्दै हजुरमा आइहालेको छु। ल श्रोताहरू, अलिसा नानीको कार्यक्रम सुनेर इन्जोय गर्दै हुनुहुन्छ होला। खैर केही छैन, म पनि यहाँ इन्जोय गर्दैछु। मारी यो 2 बजेदेखि यता कार्यक्रम राम्ररी सुन्न पाएँ। म पनि साह्रै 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 धेरैभन्दा धेरै गर्भवती आज गर्भान्वित भएको छु।
ल हजुर दर्शन,
दर्शन सन्चै हुनुहुन्छ अशोकजी?
आरामै छु। हेर्नु न, बिहे थियो कि मामाको, हिजो बिहेमा गयो दिउँसो, अनि रातभरि आज त रमाइलो गऱ्यौँ गऱ्यौँ, हेर्नु न बिहा भन्दा पनि रमाइलो गऱ्यो बेसी विशेष रातभरिकोमा।
हजुर,
अलिक चिसो मौसमले गर्दा घाँटी बस्यो होइन।
हजुर हजुर।
बिहान बिहान आएर सुत्यौँ एकछिन, सुतेर अघि ठ्याक्कै प्रोग्राम अगाडि सुन्नु पाइएन, बिच दिन यता सुन्न पाएँ, र पनि म सुनेको छु हजुरको आउनु भएको रहेछ।
सो भर्खरै उठ्नु भएको जस्तो लाग्यो, बिहाको ह्याङओभर, अलिकति लेट नाइट भयो।
त्यही भएर बिहान बिहान आज फर्ल्याङ्गी हो नि त, हुन त अब अलिकति रहरे मान्छे परे मान्छे होइन, मान्छे पो बुढो त भन्न मिल्दैन, मन बुढो भएको छैन।
रमाइलो रमाइलो। अनि अशोकजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ त?
हजुर, अघि मैले सोधेको थिएँ यो ओइ झुमा भन्दै हुन्थ्यो पार्वती खती पार्वती जै, त्योभन्दा पनि अर्को अहिले मैले सुन्न पाएँ यो के अरे तिमीलाई पनि चर्चा के जति मलाई पनि के जति चर्चा भन्ने गीत छ नि।
हजुर हजुर, कुन गीत भन्नुभयो?
पक्कै त म हेर्छु अब यहाँ मैले कि
हजुर हजुर, तपाईँले बोलको गीतको बोल याद गर्नुभयो भने एकदमै सजिलो हुन्छ र बिचबाट फेरि भन्नुभयो भने चाहिँ मलाई टेन्सन हुन्छ होइन। तपाईँले चाहिँ कुन गीत भन्नुभयो? नेपाली गीत भन्नुभयो है?
मोहनी माया पो हो कि भन्ने गीत।
मन मायाको हो। मोहनी माया गइसक्यो, यो गीत गइसकेको छ।
हजुर,
मोहनी मायाको हो, यो गीत गइसकेको छ। हामीसँग बाँकी रहेको भनेको चाहिँ
तिमीलाई हेर्ने कति छन् मलाई हेर्ने कति छन् पो क्यारे त।
आतिफ असलमको बाँकी रहेको छ हम किस गली।
हजुर,
अनि त्यसपछि हामीसँग बाँकी रहेको गीत रहेको छ तिमीलाई हेर्ने पनि गइसकेको छ होइन, कति राम्रो भन्ने पनि गीत बाँकी नै रहेको छ।
तिमीलाई हेर्ने कति छन् मलाई हेर्ने कति छन् चाहिँ बजाइदिनुहोस् न।
त्यो गीत बजिसकेको छ रेशमा सुनवारको।
ए बजिसक्यो हो, तपाईँले फर्स्टचोटि उच्चारण गर्नुभएको शब्द नि राखिदिनुहोस् न त।
हजुर हजुर हजुर, कति राम्रो।
हजुर,
ओके, सो यो फर्स्ट ट्र्याक, यो विशेष गीत तपाईँको लागि। अनि त्यसपछि अरू तपाईँको तर्फबाट चाहिँ कसको लागि?
फर्स्ट अफ अल हाम्रो अलिसा सिट प्लस हाम्रो टेक्निकलमा हुनुहुने ह्यान्डसम ब्रोको लागि इन्जोय गर्नु होला। अनि आजको दिन शुभ रहोस्, यो माघ महिना एकदमै शुभै शुभ रहोस् होइन। अनि प्लस भन्नुपर्दाखेरि हाम्रो यात्रामा हुनुहुने हाम्रो आयुष सिग्दल ब्रोलाई शुभ यात्रा, राम्ररी फोटो खिचेर फेसबुकमा हाल्नु होला भन्दा पनि क्यामेरा बिग्रेछ अरे उहाँको त।
हजुर त्यही।
अनि प्लस साथीहरू भन्नुपर्दा वरुण चञ्चलको बर्थडे आउँदैछ हाम्रो आयुष राईको, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे, जन्मदिनको लाखौँ लाख शुभकामना रूपमा भन्न चाहे। अघि मात्रै फोन गर्दै खर्क सुब्बा, लक्ष्मी राई, अमृता राई, विमला राईको लागि आज पनि शुभ रहोस्। अर्को थापाको पनि भन्ने छुट्टिन्छ। नमस्कार।
ओके, सो वेल यो गीत पनि गइसकेको भन्ने हामीले भर्खर थाहा पायौँ होइन। र बबिन वियोगीको गीत रहेको थियो कति राम्री भन्ने। I think we gonna go for Monkey Temple and the song Maya नै हो, a wonderful song I must say here on कार्यक्रम के छ नेपाल। Welcome back one more time. I feel like it's been a long time. र यस, धेरै लामो समयदेखि रेडियो कान्तिपुरमा हामी स्पेसली यो कार्यक्रमको साथमा छु जस्तो लागिरहेको छ मलाई। एन्ड इन्डिड लामो समय पनि भइसकेको छ, 2 घन्टा आउने गर्दछ कार्यक्रम के छ नेपाल भने। It's exactly 2:37 here in our studio clock र I'm enjoying तपाईँसँग कुराकानी गर्दैछु। 55 41 906मा सो फोन गर्न सक्नुहुन्छ र बाँकी रहेका झलकका गीतहरू तपाईँले रोज्न सक्नुहुन्छ। हामीसँग अब हिन्दी गीतहरू मात्रै बाँकी रहेका छन्। As far as I know हामीसँग हम किस गली बाँकी रहेको छ आतिफ असलमको, अनि त्यसपछि हामीसँग जालीमा गीत बाँकी रहेको छ रहिस फिल्मबाट। So yes, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर नमस्ते रे।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मीजी भोजपुरदेखि है, सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु भन्नुपर्छ। हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। अनि रेडियो सेट चाहिँ अन जस्तो लाग्यो मलाई,
हजुर
रेडियो सेट अन जस्तो लाग्यो हजुरको।
छैन त।
ओके ल, that's fine. आज कुन चाहिँ गाना रोज्नुहुन्छ भनेर म भन्दाखेरि तपाईँलाई दुईवटा मात्र अप्सन दिन सक्छु है। मसँग जालीमा बोलको गीत रहेको छ रहिस फिल्मबाट, अनि त्यसै गरी हामीसँग हम किस गली भन्ने गीत रहेको छ आतिफ असलमको। सो कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
यो अहिले दोस्रो भन्नुभएको बजाइदिनुहोस् न।
हजुर हजुर,
दोस्रोमा भन्नुभएको बजाइदिनुहोस् न।
ओके, सो आतिफ असलमको गीत म बजाउँदैछु 5जना विशेष सुनाउनु पर्दाखेरि।
हजुर पाँचजना साथीहरूलाई सुनाउनु भयो भने त फर्स्टमा हजुरलाई अनि हाम्रो केएफएम होल इन्टायर टिमलाई नै बस्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि अहिले यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर जो जतिले सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णको लागि र यो लक्ष्मीको नाम आवाजसँग परिचित जो जति साथीहरू हुन्छ उहाँ सम्पूर्णको लागि र विशेष पाँचजना साथीहरू भन्नुपर्दा मेरो एकदम प्यारो साथीहरू हुनुहुन्छ वरुण चञ्चले, रोशन फुर्लाहाङ अनि हाम्रो राई अशोक अनि त्यस्तै गरी हुनुहुन्छ उर्मिला राई, सोहरूको बर्थडे आइरहेछ ओसिन राई, सोहरूलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि
हजुर, उहाँको 5जना भइसकेको छ। उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई र उहाँले रोज्नुभएको भन्दा पनि मैले अप्सन दिएर उहाँले रोज्नुभएको यो गीत रहेको छ आतिफ असलमको हम किस गली जा रहे। Let's enjoy the song. Well, with that song it's time for me to sign off. Yes, I have to take a leave for today, but before that कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता साथीहरूलाई धन्यवाद। यसै गरी टेक्निकल एसिस्ट गरिदिनु भएकोमा लक्ष्मी दाई र गङ्गाराम दाईलाई thank you भन्दै आजको कार्यक्रम के छ नेपालबाट म अलिसा बिदा हुन्छु। वेल, तपाईँ र मेरो भेट थर्सडेको के छ नेपालमा फेरि पनि हुने नै छ। Until then, stay tuned to Radio Kantipur, Radio Rashtriko. Have a great time ahead. Take care. Cheerio.